स्वागत छ। आज हामी दुईटा असाध्यै रमाइला नेपाली लोककथाहरू केलाउँदैछौँ है त। एउटा गाईको दुध चोर्ने बाघ अनि अर्को बुद्धिमान बाँदर र ढुंगे सिँह।
हो, यी कथाहरू सुन्दा त बालबालिकाका जस्ता लाग्छन्, तर यिनमा गहिरो अर्थ लुकेको छ।
त्यही त, मतलब कसरी चाहिँ अनौठो चुनौतीहरू, डरहरूलाई बुद्धिमानी तरिकाले समाधान गर्न सकिन्छ भन्ने कुरा, होइन?
हो हो।
आजको हाम्रो उद्देश्य नै यही हो, अलिकति गहिरिएर हेर्ने, के सन्देश छ त यसमा भनेर।
ल, सुरु गरौँ न त।
ल, पहिलो कथा, गाईको दुध चोर्ने बाघ। यो सुरुमै अलि रहस्यमय छ नि। किसान रामबहादुरको गाई छ, उसको दुध चाहिँ हरेक रात घट्दै जान्छ।
हो, अनि खोज्दै जाँदा त के पत्ता लाग्छ?
पत्ता लाग्छ कि त्यो दुध चोर्ने त बाघ पो रहेछ।
बाघले दुध चोर्ने?
तर अचम्मको कुरा के भने बाघले गाईलाई केही गर्दैन, दुध मात्र पिएर जान्छ।
ए, यो त कस्तो अनौठो! बाघ र गाईको सम्बन्ध त त्यस्तो हुँदैन सामान्यतया।
हुँदैन नि।
अनि अझ महत्त्वपूर्ण कुरा त गाउँलेहरूको प्रतिक्रिया हो, होइन?
हो, उनीहरूले के गरे त?
उनीहरूले अब बाघ भन्ने थाहा पाएपछि त तर्सिनु स्वाभाविक हो, तर उनीहरूले सिधै मार्ने वा धपाउने सोचेनन्।
ए, सोचेनन्।
बरु उनीहरूले संवाद गर्ने निर्णय गरे, बुझ्ने कोसिस गरे।
बाघसँगै? यो त निकै फरक किसिमको सोच भयो।
हो नि, यो एकदमै परिपक्व कदम हो, डरलाग्दो जानवरसँग पनि कुरा गर्न खोज्नु।
किन होला त्यस्तो? सायद हाम्रो समाजमा मिलेर बस्ने, समस्या सुल्झाउने बानीले हो कि?
त्यो पनि होला, अनि व्यवहारिकता पनि। सायद उनीहरूले सोचे किन यस्तो भइराखेछ। जब उनीहरूले कुरा गरे अनि थाहा पाए नि।
के थाहा पाइछन् त?
त्यो बाघ त बुढो भएर शिकार गर्नै नसक्ने भएको रहेछ, अनि अब बाँच्नको लागि केही त गर्नु पर्यो।
ए, अनि दुध पिउन थालेको।
हो, यो थाहा पाएपछि गाउँलेहरूको दृष्टिकोण बदलियो। उनीहरूले रिस देखाएनन्।
देखाएनन्।
करुणा देखाए, समझदारी देखाए। यसले के देखाउँछ भने संवाद र समानुभूतिले कति ठूलो समस्या पनि समाधान गर्न सक्छ।
हो त, यो तर मानवीय द्वन्द्व समाधानकै उदाहरण जस्तो भयो।
एकदम।
ल, अब अर्को कथामा जाउँ, बुद्धिमान बाँदर र ढुंगे सिँह। यसमा चाहिँ अलि फरक छ स्थिति।
यसमा चाहिँ डरको कुरा छ, होइन? हल्ला फैलिन्छ जंगलमा, सिंह आयो भनेर।
हो, अनि सबै जनावर तर्सिन्छन्, लुक्छन्।
तर एउटा बाँदर, ऊ चाहिँ अलि चलाक, उसलाई शङ्का लाग्छ।
ए, शङ्का किन होला?
खै, सायद उसको स्वभावै त्यस्तो। अरू सबै डराएर भाग्दा ऊ चाहिँ यो कुरा साँचो हो कि होइन भनेर जाँच्न खोज्छ।
सामूहिक डरको मनोविज्ञानभन्दा फरक सोच्यो उसले।
हो, अनि उसले जे गर्यो नि, त्यो एकदमै रोचक छ।
के गर्यो त?
ऊ त्यो सिंह भनिएको ठाउँमा गयो, तर डराएर होइन।
अनि?
अनि त्यो सिंहमाथि चढ्यो, उफ्रियो, खेल्यो, सबैलाई देखायो।
ए, त्यो त ढुङ्गाको पो रहेछ।
हो नि, ढुङ्गाको मूर्ति मात्रै। उसको त्यो कदमले सबैको डर हट्यो।
कति सिधा तर कति प्रभावकारी तरिका। हल्लाको पछि लागेन ऊ।
बिल्कुल। यसले के सिकाउँछ भने डरको सामना गर्नुपर्छ अनि कुनै पनि कुरा पत्याउनु अघि जाँच्नुपर्छ।
आलोचनात्मक सोच र आँट, होइन?
हो, तर्क, अवलोकन र अलिकति आँट भयो भने भ्रम हट्छ। यो त आजकलको फेक न्युज जस्तै भयो नि।
हो त नि, कति सान्दर्भिक रहेछ। त्यसो भए यी दुईटा कथाबाट मुख्य सन्देश के लिन सकिन्छ त? पहिलो कथा, गाईको दुध चोर्ने बाघबाट।
त्यो कथाबाट चाहिँ डरलाग्दो देखिने समस्यालाई पनि संवाद, समझदारीले शान्तिपूर्ण समाधान दिन सकिन्छ भन्ने देखियो। कारण बुझ्नु पर्यो।
हो, रिस वा बल प्रयोगभन्दा समझदारी ठूलो।
अनि दोस्रो कथा, त्यो बाँदरवाला।
बुद्धिमान बाँदर र ढुंगे सिँहले चाहिँ हल्ला र डरको पछि नलागी सत्य पत्ता लगाउनुपर्छ।
हो, तर्क, अवलोकन प्रयोग गर्ने। दुवै कथाको सार चाहिँ के हो भने समाधान बलले होइन, बुद्धिले आउँछ।
अनि अहिंसात्मक तरिकाले, होइन?
एकदम। यी कथा खालि बच्चालाई सुनाउन मात्र होइनन्, जीवनमै काम लाग्ने पाठ हुन्।
गहिरो दर्शन छ।
अनि अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो।
के कुरा?
यस्तै डर वा अप्ठ्यारो आउँदा कतिको चाहिँ तत्काल प्रतिक्रिया दिइहाल्छौँ।
हो त है, सोच्दै नसोचे।
यी कथाहरूले भने जस्तै एकछिन रोकिएर अवस्था बुझ्न खोज्ने, संवाद गर्ने वा सत्य जाँच्ने प्रयास गर्यो भने सायद परिणाम अलि फरक पो आउँथ्यो कि।
हो।
सायद अझ राम्रो परिणाम आउँथ्यो कि?
त्यही त, यसबारे सोच्नुपर्ने देखियो।